र सरस्वतीको वरद पुत्री अन्जु पन्तमाथि अहिले ठाडै अन्याय भएको छ। रचना इनोसेन्ट होइन्, रचनाको त्यसमा खासै कुनै त्यस्तो नकारात्मक भूमिका नहोला, म मान्छु। उनी सोझीमा सोझी घिउलाटी जस्ती पनि छन् भन्ने कुरोमा मलाई विश्वास छैन। म रचना रिमाललाई के भन्न चाहन्छु भने तपाईँ रातारात अन्जु पन्त बन्न सक्नुहुन्न, it takes time. छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ। गडगडाएर आउँछन् त्यस्ता खहरेहरू, बर्खामा खहरे बन्छन्, हिउँदमा स्याप्पै सुक्छन्, नदी अविरल बगिरहन्छ। केही जरुरी छैन। मैले अस्ति फोन गरेको थिएँ, अब उनी ठुलीबडी भएकी हुन् कि अथवा एक हिसाबले बढी व्यस्त भएर हो, मसँग अलिकति चर्काचर्की जस्तो पनि गरिन्। तपाईँले अरू मिडिया मार्फत पनि थाहा पाउनु भएको छ। केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो बेचरा भतिजी उमेरकी ती कलिली बालिकासँग मैले किन त्यस्तो रसाकसी गर्नु, अज्ञानी बालिका सम्झेर मैले त्यसलाई सामान्य रूपमा लिएको छु। आज अन्जु पन्तलाई कुनै पनि क्रेडिट नदिकन सिधै रचनाको गीत जसरी यो गीत नबिर्से तिमीलाई भन्ने आइरहेको छ, त्यस कारणले गर्दाखेरि म पुन्य गौतमको तर्फबाट फोन पनि गरेको छु मैले, र उनले अलिकति डिसरेस्पेक्ट टाइपले बोलिन्, अलिकति अन्जु पन्तले पनि मन दुखाएको भन्ने मैले बुझेको छु। र मैले बोलिसकेपछि अन्जु पन्तजीले गुड कम्प्लिमेन्ट दिनुभएको र नेपाल आइसकेपछि मसँग भेटेर कुराकानी गर्छु पनि भन्नुभएको छ अरे, सन्देश पठाउनु भएको छ मलाई।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
यतिखेर यहाँले फ्रेममा देखिराख्नु भएको छ एकदम ह्यान्डसम, पछिल्लो समय निकै ह्यान्डसम हुँदै पनि जानुभएको छ। यत्र तत्र सर्वत्र सबैतिर उपलब्ध हुने र एकदमै विश्लेषकको धनी हामीसँग पिएचडी स्कलर पुन्य गौतम हुनुहुन्छ। दाइसँग आज हामी केही विषयमा रहेर कुराकानी गर्छौँ। त्योभन्दा अगाडि दाइलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
अब अनेक अलङ्कारले विभूषित गर्नुभयो, यद्यपि त्यसको लागि म लायक नहोला, मैले त्यो तपाईँले दिएको उपमाहरूलाई डिजर्भ गर्न नसकौँला, तर तपाईँको सदाशयतालाई मैले धन्यवाद दिनै पर्छ। आज म भर्खरै तपाईँहरूलाई अलिकति कुराएँ, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल प्रमुख अतिथि र म विशिष्ट अतिथि भएको बेहुली भन्ने सिरियलको 25औँ भागको एउटा कार्यक्रममा उपस्थित भएर त्यहाँ विशेष मन्तव्य दिएर आएको छु। र हिजो भर्खरै दिवंगत हुनुभएकी संसारमै अद्वितीय गलाकी धनी सरस्वतीको वरद पुत्री लता मङ्गेशकरप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म, जसले नेपाली गानाहरू पनि गाउनुभएको थियो। सिमटी हुए घडिया जस्ता महान गीतहरू गाउने लता मङ्गेशकरप्रति हामी पनि एकदम श्रद्धाले नतमस्तक छौँ। जहाँसम्म अब तपाईँले विषयवस्तुलाई समेट्ने कुरा गर्नुभएको छ, गो अहेड।
ओके भाइ, अब पछिल्लो समय अब थोरै दाई गीत सङ्गीतमा त्यति नै झुकाव, दाईलाई हरेक विषयमा त्यति नै विज्ञ मानिन्छ। त्यसै गरी अहिले दाईले गीत सङ्गीतकै कुरा पनि उठाइहाल्नुभयो होइन, गीत थोरै गुनगुनाइ पनि हाल्नुभयो। यस अर्थमा दाई गीत सङ्गीत प्रेमी पनि हुनुहुन्छ। भर्खरै मात्रै करिबन 10-11 वर्ष अगाडि रिलिज भएको गीत नबिर्से तिमीलाई नपाएँ तिमीलाई, यो गजल अन्जु पन्तले गाउनुभएको गजल, महेश खड्काको सङ्गीत, त्यसै गरी विपिन किरणको चाहिँ शब्द रहेको गीतलाई रिमेक गरिएर रचना भर्जनमा निकालियो। त्यो गीत आइसकेपछि एकदमै सर्वत्र उहाँको स्वरको तारिफ छ, तर उहाँले न्याय गर्नु भएन भनेर आलोचना भइरहेको छ। यस विषयमा दाइले केही बोलिसक्नु भएको छ। आज फेरि पनि हामी के लाग्छ दाइलाई?
60को दशकतिर एउटा गीत खुबै सुनियो। हुन त 60को दशक 50को दशक भनेको नेपालको सङ्गीत क्षेत्रमा गोल्डन एरा हो, तपाईँलाई थाहा छ। नबिर्से तिमीलाई नसम्झे तिमीलाई पाए तिमीलाई, हो यो गीत अन्जु पन्तको स्वरमा सजिएको कोकिल कण्ठी अन्जु पन्त भनेको तारादेवी, अरुणा लामा, मीरा राणापछि सङ्गीत क्षेत्रको एक सशक्त हस्ती, सधैँभरि चम्किरहने ध्रुव तारा जस्तै अटल नक्षत्र हुनुहुन्छ। उहाँ झिलिक्क देखेर मिलिक्क हराउने होइन, उहाँले महान योगदान गर्नुभएको छ सङ्गीतमा। र यो एउटा मूलत सुफी टाइपको गजल हो र विपिन किरणले लेखेर महेश खड्काको सङ्गीतमा सजिएको यो गीतको गायक जगदीश समाल र अन्जु पन्त हुनुहुन्थ्यो। त्यसो त जगदीश समालको चर्चा एकदम कम छ अहिले, तपाईँले सुनिरहनु भएको छ। तर यदि एउटा गीत पर्फेक्ट बनेर आउँछ भने, एउटा गीतको जन्म हुन्छ भने father of song, mother of song को को हुन् भन्ने कुरो पनि महत्त्वपूर्ण हुन आउँछ। गीतको जन्म दिने मदर अफ सङ भनेको जहिले पनि गायक गायिका नै हुन्छन्। त्यस अर्थमा जगदीश समाल र अन्जु पन्त त्यसको मदर अफ सङ हुन्। त्यस्तै गीतको फादर अफ सङ भनेको सङ्गीतकार र गीतकार हुन् र त्यसका सुडेनीहरू भनेका दर्शक श्रोताहरू हुन्। त्यस कारणले भन्न चाहन्छु, एउटा गीत पर्फेक्ट हुनको लागि पिता माता र दर्शकको भूमिका त्यत्तिकै हुनुपर्छ र सरस्वतीको वरद पुत्री अन्जु पन्तमाथि अहिले ठाडै अन्याय भएको छ। रचना इनोसेन्ट होइन्, रचनाको त्यसमा खासै कुनै त्यस्तो नकारात्मक भूमिका नहोला, म मान्छु। उनी सोझीमा सोझी घिउलाटी जस्ती पनि छन् भन्ने कुरोमा मलाई विश्वास छैन, तर उनी कागको फुल चोर्ने कोइली टाइपकी छट्टु छिन् भनेर पनि मैले भन्नु हुँदैन। अबको जेनेरेसन जो 70को दशकपछि होस सम्हालेको छ, हुर्किएको छ, उसले सङ्गीत सुन्न थालेको छ, उसलाई अन्जु पन्तको विषयमा कमसेकम एकदमै थोरै सूचना छ र उसलाई रचना रिमालको विषयमा बढी जानकारी छ। र मान्छेहरूले यो सोच दिन्छन् कि भोलि स्टेजमा जब अन्जु पन्त जानेछिन् कुनै दिन यस्तो नआओस् कि दर्शकहरूले यसो भनुन् कि तपाईँले त्यो रचना रिमालले गाएको नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने गीत गाउनुहोस् भन्यो भने सायद उनी बेहोस भएर ढलेर गङ्गालाल लानुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, असली गायकको हुर्मत हुनु भएन। मेरो परम मित्र हुनुहुन्छ महेश खड्काजी, विपिन किरणजीसँग पनि यसो झलक झुलुक भेटघाट भएको होला, बिर्से। तर महेश खड्काजी, तपाईँ र मैले बागबजारको गल्लीमा तपाईँ हिट हुनु अगाडि खाएका चियाहरू, ती चिया पसलमा त्यो चिया एक ठाउँमा घोप्ट्याउने हो भने सानोतिनो खहरेनी बन्ला, त्यति धेरै बाक्लो सङ्गत थियो तपाईँसँग मेरो। र तपाईँ साह्रै राम्रो सङ्गीतकार पनि हुनुहुन्छ। म यो फिल्डको मान्छे परिनँ, मर्मज्ञ होइन, तर मलाई एउटा कुरा के थाहा छ भने बुफेलो सोल्जर्स भन्ने गीत यदि कुनै नेपाली गायकले गायो भने त्यसको असली गायक बब मार्ली नभएर त्यो गायक हुँदैन। त्यस्तै बेबी बेबी ए नेपालको कुनै युवकले गाइदियो भन्दैमा त्यो जस्टिन बिबरको नभएर त्यो युवकको हुन्छ? हुँदैन। माइकल ज्याक्सनको गीत एक भारतीयले गाएछ, कभर सङ भनेन, उसलाई कानुनी कारवाही गर्नको लागि मुम्बई पुलिसले कराप झ्याप बनाएको कुरो तपाईँलाई थाहा छ। कपिराइट भनेको यति महत्त्वपूर्ण हुन्छ। आज अन्जु पन्तलाई कुनै पनि क्रेडिट नदिकन सिधै रचनाको गीत जसरी यो गीत नबिर्से तिमीलाई भन्ने आइरहेको छ। त्यस कारणले गर्दाखेरि म पुन्य गौतमको तर्फबाट फोन पनि गरेको छु मैले, र उनले अलिकति डिसरेस्पेक्ट टाइपले बोलिन्। म यति कुरा भन्छु, बुद्धि बङ्गारा नपलाएको दुधे बालक ओठ निचर्दा दुध आउने टाइपकी पनि होइनन् रचना। त्यसकारण जान्ने सुझ्ने छिन्, बुझ्ने छिन्। योभन्दा अगाडि मुरली तिरिरी भन्ने दीपक राजजीले लेखेको गीतलाई, बेनिसाको गीतलाई उनले लिपसिङ दिएको अनि उनले टिकटकमा हालेको ठ्याक्कै आफ्नै गीत जसरी हालेकी छिन्। त्यसो त राजेश पाल राईजी मेरो अनन्य मित्र हुनुहुन्छ, उहाँले पनि एउटा गीत गाउनुभएछ। तपाईँले निष्ठुरीलाई माया दि आफैलाई भन्ने टाइपको गीत वास्तवमा मुरलीधरलाई कतिपयले गएर के भनेछन् भने त्यो राजेश पाल राईले गाएको गीत सुन्नुभयो दाइ कति राम्रो छ भन्दा मुरलीधर र मर्नु न बाँच्नुको स्थिति भएछ। नेपाली सिनेमाको खुङ्खार भिलेन मुरलीधर, जसको असली स्वर पहिला गुन्जिएको थियो, पछि समाजले के सोच्यो भने त्यो त उसको गीत हो, मतलब राजेश पाल राईको गीत हो भनेर सोच्यो। त्यस कारणले गर्दाखेरि कभर सङ पनि भनिएको छैन। त्यसो त अन्जु पन्तलाई पनि आरोप लगाउनेहरूले भन्छन् तुझसे नाराज नहीं जिन्दगी भन्ने गीत अन्जु पन्तले पनि त गाइन्, तर उनले कभर सङ भनेकी छिन् नि त। यहाँनिर त्यो गीतको रिमेक पनि भनिएको छैन। अझ खास गरी रिमेक भन्दाखेरि त असली गायकलाई क्रेडिट दिइन्छ। त्यसैले गर्दा म तपाईँलाई भन्न चाहन्छु, गीत सङ्गीतप्रति स्रष्टाहरूको ठुलो लगाव हुन्छ, उनीहरूको लागि त्यो बच्चा सरहको महत्त्वपूर्ण हुन्छ। र अन्जु पन्त आज मुटुमाथि ढुङ्गा राखी भन्ने हालतमा पुग्नु भएको छ र म प्रष्ट रूपमा भन्न चाहन्छु, यसको क्रेडिट अन्जु पन्तलाई जानुपर्छ।
दाइ के छ, एकचोटि फेरि आज पनि रचनासँग कुरा गर्ने ट्राई गरौँ।
केही जरुरी छैन। मैले अस्ति फोन गरेको थिएँ, अब उनी ठुली बढी भएकी हुन् कि अथवा एक हिसाबले बढी व्यस्त भएर हो, मसँग अलिकति चर्काचर्की जस्तो पनि गरिन्। तपाईँले अरू मिडिया मार्फत पनि थाहा पाउनु भएको छ। म रचना रिमाललाई भन्न चाहन्छु, जहिले पनि सफलताको सिँढी चढिरहेको मान्छे कवि शिरोमणि लेखनाथ पौडेलको त्यो कविता पङ्क्ति जस्तो हुनुपर्छ। कस्तो? उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। झुक्नुपर्छ, विनयशील हुनुपर्छ, विनम्र हुनुपर्छ।
र नम्रता नै सबभन्दा सर्वश्रेष्ठ गुण हो। अब हेर्नुहोस्, टपरटिया भुइँफुट्टा लाल बुजक्कटहरू धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफुरी गर्छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ। त्यस्ता मानिस कस्ता हुन्छन्? छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ। गडगडाएर आउँछन् त्यस्ता खहरेहरू, बर्खामा खहरे बन्छन्, हिउँदमा स्याप्पै सुक्छन्, नदी अविरल बगिरहन्छ। म रचना रिमाललाई के भन्न चाहन्छु भने तपाईँ रातारात अन्जु पन्त बन्न सक्नुहुन्न, it takes time. र मैले यो दुवै गीत सुने, तर अन्जुको गीत सुन्दाखेरि चाहिँ अब भिरमौरीको मह काटेर ताजा ताजा मह ल्याएर भर्खर खाए जस्तो छ भने रचना रिमालको सुन्दा चाहिँ मिसावटयुक्त मह खाए जस्तै अनुभूति हुन्छ है। त्यस कारणले गर्दाखेरि महेश खड्काजी, विपिन किरणजी, तपाईँहरूले यो गीतको असली गायिका मदर अफ सङ अन्जु पन्त वा जगदीश समालप्रति न्याय गर्नुभयो कि भएन एकचोटि छातीमा हात राखेर सोच्नुहोस्। तपाईँहरूको उत्तरोत्तर प्रगति चाहन्छु, सफलता चाहन्छु। तपाईँहरूले मिलेर गरेको हो कि अथवा के गरेको हो, अलिकति अन्जु पन्तले पनि मन दुखाएको भन्ने मैले बुझेको छु। र मैले बोलिसकेपछि अन्जु पन्तजीले गुड कम्प्लिमेन्ट दिनुभएको र नेपाल आइसकेपछि मसँग भेटेर कुराकानी गर्छु पनि भन्नुभएको छ अरे, सन्देश पठाउनु भएको छ मलाई। र म यति कुरो भन्छु, म कसैको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, म अन्जुको पनि भलो चाहन्छु, रचनाको पनि भलो चाहन्छु। दुवै, अन्जु मेरो बहिनी उमेरको, रचना मेरो भतिजी उमेरको हुनुहुन्छ। तर एउटा कुरो ख्याल गर्नुपर्छ, कुनै पनि स्रष्टा, कुनै पनि सर्जक, कुनै पनि गायकप्रति न्याय हुनुपर्छ। यो कपिराइटको कुरा छ। अर्को कुरो म तपाईँलाई भन्छु, भोलिदेखि कुनै मान्छेले एउटा मान्छेको मायाले कति भन्ने गीत गाइदियो अरे एकछिनको लागि, के त्यो नारायण गोपालको गीत नभएर उसको हुन्छ त? पर्सि अर्कोले तारादेवीको गाइदेला, नि पर्सि कुमार सानुको गाइदेला। त्यस कारणले गर्दाखेरि कभर सङ भन्दा त कतिपय गायकले दिँदैनन् भने यहाँनिर कभर सङ पनि भनिएको छैन, सिधै मानौ त्यो रचनाकै गीत हो भने जसरी, फर्स्ट ह्यान्ड गीत हो भने जसरी त्यो गीतलाई रिमेक गरिएको छ र यो अलिकति ज्यादतीपूर्ण भयो भन्ने मेरो ठहर हो।
यति गरिराख्दा हामीले के यो गीत सङ्गीतमा चाहिँ है कभर गर्दाखेरि उहाँले जुन सेम ट्र्याकमा गाएर पनि हुनसक्छ होइन, उहाँले अर्कै म्युजिक राखेर कभर सङ भनेर ओरिजिनल गायिकाको क्रेडिट दिएर गरेको भए चाहिँ यो सब हुने थिएन त?
एकदम एकदम, त्यो पनि ओरिजिनल गायिकासँग अनुमति लिनुपर्छ। अर्कै ट्र्याक राखेर म्युजिक सिस्टम अलिकति बदलेर दिँदा पनि त्यसलाई रिमेक अथवा के भन्छ त्यो गर्दा पनि अलिकति गायक गायिका अथवा सङ्गीतकार रचनाकारको पूर्ण सहमति चाहिन्छ भन्ने कुरो तपाईँलाई थाहा छ। यद्यपि जे नहुनु भयो इतिहासमा अब इरेजरले मेटेर मेटिँदैन, यसलाई बदल्ने कुरा हो, सच्याउने कुरा हो। सच्याइन्छ कसरी भने अन्जु पन्तलाई विशेष क्रेडिट दिनु पर्यो। यहाँ त गीतको चोरी पनि हुन्छ, कपी पनि हुन्छ। अब प्रकाश सपुत होनहार गायक हुनुहुन्छ, नो डाउट। अब उहाँले पनि शम्भु राईको तपाईँलाई थाहा छ, अब गलबन्दी च्यातियो भन्ने गीत त शम्भु राईको गीतबाट इन्सपायर्ड भएछ। त्यसो त प्रकाश सपुत र प्रीति आलेले गाएको ल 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 भन्ने गीत त नारायण गोपालको बहिनीको दया छ भने दाजु तिमीले रोदी घर ननाचे भन्ने गीतबाट पो इन्सपायर रहेछ त। इन्सपायर मात्रै होइन, लय र भाका नै कपी गरिएको छ। तर यो अन्जु पन्तवाला मामिलामा चाहिँ यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के भने गीतै हुबहु जस्ताको तस्तै त्यही म्युजिक ट्र्याकमा त्यही सङ्गीतमा गाएर असली गायिकालाई छायामा पारिएको छ। कहिलेकाहीँ बजारमा के हुन्छ भने ग्रिसमको एउटा सिद्धान्त छ, विश्वप्रसिद्ध अर्थशास्त्री ग्रिसम भन्नुहुन्छ, असल सिक्कालाई खोटो सिक्काले विस्थापन गर्छ। हजार लाख खराब गीत आयो भने मान्छेले असल गीत सुन्न छाड्छन् अथवा त्यो सुन्ने बानी आदत हट्छ। यो हनी सिंह र बादशाह हाबी भइसकेपछि मोहम्मद रफी, त्यसपछि तलत महमुद, लता मङ्गेशकर आदि इत्यादि, मुकेशको गीत, कुमार सानु, उदित नारायणको, किशोर कुमारको गीत कसले सुन्ने? यहाँनिर नै मलाई त्यही केटी चाहिन्छदेखि पैसा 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 भनेर दुर्गेशहरू उफ्रिसकेपछि नारायण गोपाल, भक्तराज आचार्यको गीत कसले सुन्ने भन्ने विवाद पनि आइरहेको छ। त्यसकारण गीत गीत जस्तो हुनु पर्यो, सङ्गीत सङ्गीत जस्तो हुनु पर्यो, म यही भन्छु।
अब यसलाई सच्याउनको लागि चाहिँ के अन्जु पन्तलाई क्रेडिट दियो भने यो विवाद साम्य हुन्छ त?
यो सबैको बिचमा, चार पक्षकै बिचमा सहमति हुनुपर्छ। त्यहाँ रचना रिमाल पनि बस्नु पर्यो, सङ्गीतकार महेश खड्का, गीतकार विपिन किरण र अन्जु पन्त, जगदीश समाल, अझ पाँच पक्षी भनौँ, सबैजना बसेर एउटा राउन्ड टेबल चिया गफ गरेर कसरी करेक्सन गर्ने भन्ने विषयमा एउटा सहमति बनाएर जानु पर्यो। मैले यो भनिरहेको छैन कि त्यो गीतलाई नै डिलिट गरिदिनुहोस्, त्यो गीतलाई नै मार्केटबाट हटाइदिनुहोस्, किनभने यो फेरि सोसियल मिडियाको जमानामा लाखौँ लाख डाउनलोड भइसक्छ, मान्छेले त्यसलाई राखिसक्छन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यसमा credit goes to Jagdish Samal as well Anju Pant भनेर कहीँ न कहीँ त्यहाँ मेन्सन गर्नुपर्ने र अन्जु पन्तहरूलाई एक्नोलेज गर्नुपर्ने आवश्यकता छ।
रचना रिमालसँग तपाईँको चाहिँ मनमुटाव भयो अरे भन्ने खालका कुराहरू पनि आएका छन्, के तपाईँले पनि चित्त दुखाउनु भएको छ त?
केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो बेचरा भतिजी उमेरकी ती कलिली बालिकासँग मैले किन त्यस्तो रसाकसी गर्नु? अज्ञानी बालिका सम्झेर मैले त्यसलाई सामान्य रूपमा लिएको छु। र म के भन्छु भने अलिकति रेस्पेक्ट गर्ने कुरो, ठुलालाई आदर कदर गर्ने कुरो चाहिँ हामी सबैले सिक्नुपर्छ। मभन्दा सिनियरलाई मैले जसरी रेस्पेक्ट गर्छु, सानालाई माया र इज्जत गर्छु, त्यसै गरी सिनियरलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने स्कुलिङ रचनाले लिनु जरुरी छ।
ओके दाइ, तपाईँको यो महत्त्वपूर्ण अभिव्यक्तिको लागि र दाइको समयको लागि धेरै धेरै धन्यवाद छ।
म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अकबरे र एचके ट्युब नेपाली कला साहित्य सङ्गीत राजनीतिको क्षेत्रमा नयाँ नयाँ भिडियो लिएर आउने एउटा विशेष च्यानल हो र यसलाई सबैले सब्सक्राइब पनि गरिदिनु होला, यसका भिडियोहरू सेयर गर्नुहोला भन्न चाहन्छु। Thank you.